हरेक आमाबुबाको मनमा एउटा साझा, एकदमै सुन्दर सपना हुन्छ के आफ्नो बच्चा सफल होस्, आत्मनिर्भर बनोस्, उनीहरूले आफ्नो खुट्टामा आफै उभिन सकुन्, सही के हो गलत के हो छुट्याउन सकुन् र जिन्दगीमा खुसी भएर अघि बढ्न सकुन्, होइन त?
तर त्यो सपना र आजको यथार्थको बीचमा एउटा ठूलो प्रश्न आउँछ, त्यो हो कसरी? बालबालिकालाई साँच्चै अनुशासित, जिम्मेवार र जीवनका चुनौतीहरूका लागि स्मार्ट कसरी बनाउने त? ल, आउनुहोस्, आज हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
एउटा कुरा त हामी सबैलाई थाहा छ नि, होइन? केवल यसो गर उसो नगर भनेर अहराएर वा दिनभरि उपदेश दिएर मात्रै यो लक्ष्य पूरा हुँदैन। यदि तरिका यति सजिलो हुन्थ्यो भने सायद कुनै समस्या नै हुने थिएन होला। त्यसो भए प्रभावकारी उपाय आखिर के हो त?
हाम्रो पहिलो सूत्र हो अनुशासनलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्ने। यसलाई सजायको रूपमा होइन, बरु एउटा राम्रो सकारात्मक बानीको रूपमा विकास गर्ने। सुन्दा सानो लाग्छ, तर यो निकै शक्तिशाली परिवर्तन हो।
हो, यो भनाइले नै सबै सार बताउँछ। अनुशासनको वास्तविक अर्थ डर देखाउनु पटक्कै होइन, बरु माया र समझदारीका साथ सही बाटोमा हिँड्न सिकाउनु हो, उनीहरूको हात समातेर। यहाँ हेर्नुहोस् त, दुई फरक बाटो कति छर्लङ्ग छ। एकातिर डर देखाएर गराइएको काम, त्यो त केही समयको लागि मात्रै हुन्छ र त्यसले बच्चाको मनमा चिन्ता मात्रै बढाउँछ। तर अर्कोतिर जब अनुशासनलाई बानीमा परिणत गरिन्छ, उनीहरूले त्यसको कारण बुझ्छन्, जसले गर्दा दिगो बानी बस्छ र उनीहरूलाई सुरक्षित पनि महसुस हुन्छ।
त्यसो भए यो बानी बसाल्ने कसरी त? यसका तीनवटा एकदमै सरल चरण छन्। पहिलो, सुत्ने, उठ्ने, खाने र खेल्ने समयको एउटा तालिका बनाइदिने। दोस्रो, आफै एउटा राम्रो उदाहरण बन्ने, किनकि बालबालिकाले सुनेर भन्दा पनि देखेर धेरै सिक्छन्। र तेस्रो, कुनै पनि नियम किन बनाइयो, त्यसको पछाडिको तर्क र फाइदाबारे उनीहरूलाई प्रेमपूर्वक सम्झाउने।
ल, अब हाम्रो दोस्रो सूत्रमा जाउँ है त। यसले चाहिँ बालबालिकामा जिम्मेवारीको भावना कसरी जगाउने भन्ने कुरामा ध्यान दिन्छ, त्यो पनि ससाना कामहरू दिएर।
सुरुवात सधैँ सानो र सरल कामबाट हुनुपर्छ। जस्तै उनीहरूलाई आफ्नो ओछ्यान आफै मिलाउन लगाउने, खेलेपछि खेलौनाहरू सही ठाउँमा राख्न भन्ने वा एउटा सानो बिरुवाको हेरचाह गर्ने जिम्मा दिने। यस्ता कामले उनीहरूमा मैले पनि परिवारको लागि केही गरिरहेको छु भन्ने सुन्दर भावना जोगाउँछ। अनि यसको सबैभन्दा ठूलो फाइदा के हो थाहा छ? जब हामी उनीहरूलाई कुनै काम गर्न सक्छौँ भनेर विश्वास गर्छौँ नि, उनीहरूले आफूलाई एकदमै सक्षम र मूल्यवान महसुस गर्छन् र यही भावनाले उनीहरूको आत्मविश्वासलाई सिधै बढावा दिन्छ।
जिम्मेवारी भनेको काम मात्रै होइन नि। जस्तै आज के तरकारी पकाउने होला वा यो शनिबार कता घुम्न जाने, यस्ता साना पारिवारिक निर्णयहरूमा उनीहरूको राय लिनुहोस् न। यसले उनीहरूलाई आफू परिवारको एक महत्त्वपूर्ण सदस्य भएको महसुस गराउँछ। यो पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। जब उनीहरूबाट केही गल्ती हुन्छ, तब झर्किने वा गाली गर्ने होइन, किनकि गल्तीहरू भनेका त सिक्ने अवसर हुन्। बरु शान्त भएर सोध्न सकिन्छ, ल अब यसलाई मिलेर कसरी सुधार्ने होला? यसो गर्दा उनीहरूले समस्यादेखि डराउन होइन, समाधान खोज्न सिक्छन्। अब आयो पालो तेस्रो सूत्रको। यसले स्मार्ट हुनुको अर्थलाई परीक्षाको अङ्कभन्दा धेरै पर लगेर हेर्छ। यसले स्मार्ट हुनुको वास्तविक परिभाषा खोज्छ। हो, साँच्चै स्मार्ट हुनु भनेको केवल परीक्षामा राम्रो अङ्क ल्याउनु मात्र होइन, यो त वास्तविक जीवनमा आइपर्ने समस्याहरूलाई बुझ्ने, विश्लेषण गर्ने र त्यसको लागि रचनात्मक समाधान खोज्ने क्षमता हो।
बालबालिकाको दिमागको इन्जिन भनेकै उनीहरूको प्रश्न हो। उनीहरूले सोध्ने ती निर्दोष किन र कसरी जस्ता प्रश्नहरूलाई कहिले पनि झर्को नमानौँ। उनीहरूको यही जिज्ञासाले नै उनीहरूलाई सोच्न र सिक्न प्रेरित गरिरहेको हुन्छ।
उनीहरूलाई साँच्चै स्मार्ट बनाउन यी तीन कुरामा ध्यान दिन सकिन्छ। पहिलो, उनीहरूको हरेक प्रश्नलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने। दोस्रो, प्रविधिलाई शत्रु नठान्ने, बरु त्यसको सही प्रयोग गर्न सिकाउने, जस्तै शैक्षिक एप्स र रचनात्मक उपकरणहरू चलाउन दिने। र तेस्रो, कथाका किताबहरू सँगै पढ्ने र त्यसमाथि छलफल गर्ने बानी बसाल्ने। हामीले अनुशासन, जिम्मेवारी र स्मार्टनेसका सूत्रहरूबारे त कुरा गर्यौं, तर यी सबैको जगमा एउटा अन्तिम र सबैभन्दा शक्तिशाली सूत्र लुकिएको छ।
यो भनाइ कति सुन्दर र गहिरो छ।
यसले अभिभावकको प्रभावलाई प्रष्ट पार्छ। बालबालिकालाई हामीले जस्तो वातावरण, माया र मार्गदर्शन दिन्छौँ, उनीहरूको व्यक्तित्व पनि ठिक त्यस्तै आकारमा ढल्दै जान्छ।
त्यसैले हामीले अघि चर्चा गरेका अनुशासन, जिम्मेवारी र स्मार्टनेसका सबै सूत्रहरूको पछाडि लुकेका सबैभन्दा महत्त्वपूर्ण तत्त्वहरू हुन् उनीहरूलाई दिइने गुणस्तरीय समय, निस्वार्थ माया र उनीहरूको क्षमतामाथिको अटुट विश्वास। किनकि अन्त्यमा अनुशासन डण्डामा होइन, प्रेम र सही मार्गदर्शनमा लुकेको हुन्छ।
बानीले अनुशासन, कर्मले जिम्मेवारी र जिज्ञासाले स्मार्टनेस, यी तीनवटै सूत्रहरूको जगमा रहेको माया र विश्वासलाई मनमा राखेर एउटा प्रश्न सोच्न लायक छ। यहाँ चर्चा गरिएका मध्ये कुन चाहिँ एउटा राम्रो बानी सिकाउन आजैबाट सुरु गर्न सकिन्छ? किनकि एउटा सानो सुरुवातले नै भोलि गएर ठूलो र सकारात्मक परिवर्तन ल्याउँछ।